देवचुली नगरपालिका वडा नम्बर 16 मा रहेको रजहर जेसिजको पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रम आइतबार सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता रजहर जेसिजका वर्ष 2019 का शाखा अध्यक्ष जेसी सन्तोष थापाले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा नेपाल जेसिज वर्ष 2020 का राष्ट्रिय अध्यक्ष जेसी अशोक शंकर रहनुभएको थियो। त्यस्तै विशिष्ट अतिथिको रूपमा देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भुसाल, वडा नम्बर 16 का वडा अध्यक्ष केशरबहादुर क्षेत्री, वडा नम्बर 17 का वडा अध्यक्ष विष्णुप्रसाद आचार्य रहनुभएको थियो भने विशेष अतिथिको रूपमा नेपाल जेसिज राष्ट्रिय उपाध्यक्षमा जेसी कृष्ण सापकोटा, शिवप्रसाद भुसाल, नेपाल जेसिज राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा जेसी लालमणि भण्डारी, विजय गुरुङ, नेपाल जेसिजका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी गणेश राउत, रजहर जेसिजका पूर्व अध्यक्ष लोकबहादुर कार्की क्षेत्री, रजहर जेसिजका संस्थापक अध्यक्ष जेसी सुलोचना कुँवर जीसी रहनुभएको थियो। कार्यक्रममा आफ्नो भनाइहरू राख्दै प्रमुख अतिथि शंकरले संसारमा एक खतरनाक वस्तु भनेको आफूलाई चिन्नु हो, त्यसैले रजहर जेसिज वर्ष 2019 मा हुनुभएका सम्पूर्ण कार्य समितिलाई विदाई गर्दै अब 2020 को लागि निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई शुभकामना दिँदै अबको दिनमा जेसिजको अर्थ आफ्नो गाउँ, समाज र राष्ट्रलाई चिनाउने तरिकाबाट अगाडि बढ्नुपर्नेमा विशेष जोड दिनुभयो। उहाँले कुनै पनि संघ संस्थाको अध्यक्ष भएर मात्र नहुने बताउँदै त्यस अध्यक्षमा भएको विश्वासलाई विश्वभरि आफ्नो संस्थाको बारेमा चिनाउन जरुरी रहेको भन्दै रजहर जेसिज वर्ष 2020 का अध्यक्ष लगायतका पदाधिकारीहरूलाई अबको मिसन हामी आफैबाट सुरु गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा रजहर जेसिज वर्ष 2020 का अध्यक्ष जेसी राजन गौतमले 5 वर्षको अन्तरालमा रजहर जेसिसले सिकाएका पाठहरूलाई आत्मसात गर्दै अबको कामहरू र आफूले पाएको जिम्मेवारीलाई आत्मसात गरी अगाडि बढ्नेमा विशेष जोड दिनुभयो। कार्यक्रममा रजहर जेसिज वर्ष 2020 का अध्यक्ष राजन गौतमले देवचुली नगरपालिका वडा नम्बर 15 प्रगतिनगर घर भएका क्यान्सर पीडित अभय विकलाई कार्यक्रमको बीच आफ्नो व्यक्तिगत तर्फबाट रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ। कार्यक्रममा विशिष्ट व्यक्ति, बुद्धिजीवी, समाजसेवी, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सहजीकरण ईश्वर बहादुर लोहनीले गर्नुभएको थियो।